एकदमै अतुलनीय छ, किनभने हिजो तपाईँको 20-25वटा ब्याग भरिन्थ्यो भने अब हामी 2-3वटा ब्याग भरिन्छ भनेपछि त चेतना त आएको। तर पनि यहाँकै स्थानीयवासीहरूको, यहाँ स्थानीय ड्राइभरहरूको, हाम्रो चाहिँ यातायात व्यवसायीहरूको सुझाव अनुसार भने चाहिँ उहाँहरूले भन्नुभयो यहाँ हाम्रो चाहिँ बाहिरबाट आउने गाडीहरूले फोहोर मैला झारिदिन्छ, उहाँहरूसँग डस्टबिन हुँदैन होइन, अनि यात्रुहरूले आएर चाहिँ बाहिर फ्याँकिदिने काम गर्छन् भनिसकेपछि अनि हामीले नगर प्रमुखसँग सरसल्लाह गरेर उहाँले तपाईँको चाहिँ यातायातको र तपाईँको ट्राफिकलाई हामीले उर्जी गरिसक्नु भएको छ, उहाँले आदेश दिइसक्नु भएको छ कि अब पूर्ण रूपमा के गर्ने भन्दाखेरि तपाईँहरूले सार्वजनिक यातायातमा तपाईँको डस्टबिन छ कि छैन, गार्बेज ब्यागहरू छ कि छैन भनेर तपाईँले हेरिदिनु पर्यो भनेर, यदि छैन भने दण्ड जरिवाना तिराउनु होला भनेर चाहिँ तपाईँको आदेश आइसकेको छ, गइसकेको छ। त्यस कारणले गर्दा अब कार्यान्वयन पक्षमा पुगिसकेको छ र हजुर त्यो भइसकेको छ।
सर्कुलर भयो त्यो
त्यस कारणले गर्दाखेरि अब के छ भन्दाखेरि अब अझ धेरै फोहोर कम हुने सम्भावना बढिरहेको छ, त्यो तरिकाले गइरहेको छ।
परिपत्र। हस्, धन्यवाद।
हस्, thank you sir.
अहिले
सर नमस्कार, आज कतिजना आउनुभयो?
नमस्कार। आज यहाँ मैले देख्दैछु अहिले लगभग 22 जना हुँदैछ। भनौँ न मिडियालाई पनि हामीले यहाँनिर इन्क्लुडिङ गरेको छु।
ए हजुर, ए इन्क्लुडिङ गर्नुभएको छ।
जस्ता भाइको पनि अब यहाँनिर हामीलाई जतिजनाले साथ दिएको हुन्छ जुनै क्षेत्रको मान्छेले हो कि उहाँहरूलाई पनि हामी इन्क्लुडिङ गर्छौँ।
हजुर हजुर हजुर, अँ
त्यो कारणले गर्दाखेरि फोहोर भइरहेछ भने होइन, फोहोर गर्नुहुन्न भनेर हामीले चेतना बाँडिदिएको मात्रै हो क्या।
हजुर।
अब हामीले न उहाँलाई कारवाही गर्न सक्छौँ होइन, केही गर्न सक्दैन नि, तर उहाँहरूलाई त सम्झाउनु त सकिन्छ नि। त्यो एउटा यो सबै वरिपरिको रेसिडेन्सी दोकान होइन, सबै मान्छे हामी जस्तै सम्झाउनु थाल्यो भने फोहोर गर्नेलाई होइन, कमसेकम सफा हुन्छ क्या।
हो।
तर यहाँनिर चाहिँ त्यस्तो काम चाहिँ भएन, बरु त्यो भन्नुको साटो ल्याएर फोहोर फाल्ने कामहरू देखिन्छ। प्लास्टिकमा ल्याएर गाडीमा आयो, प्लास्टिकमा भमिटको प्लास्टिकहरू भेटिँदैछ, तर अहिले त्यो चाहिँ भेटेको छैन है।
15 हप्ता।
3 हप्ता भयो, 3 हप्ता भयो हामीले त्यो चाहिँ भेटेको छैन मैले। नत्र अनि यो छ नि रोड साइडमा त्यो गाडीमा हिँड्दा हिँड्दै प्लास्टिक झिक्यो अनि फ्यालिदिने चलन थियो नि, त्यो चाहिँ कम्ती भइरहेछ, त्यो चाहिँ घट्यो।
हजुर। ए 15-16 हप्ता भयो तपाईँहरूले लगभग।
हजुर, 16, आज 15बाट 16 हप्तामा छ।
16 हप्तामा कतिको फरक पाउनुभयो आज चाहिँ दाइ?
त्यही त फरक भनेको एउटा त्यो भमिटको पोकाहरू छैन अहिले होइन, छैन।
त्यो भन्। अँ अँ
अनि अरू भनेको त यहाँ व्यापारीहरूले अनि हाम्रा साथीहरू पनि आउँछ नि त, अनि बदाम व्यापारीहरू अलिक सुसूचित भएको छन् अहिले।
अँ ए
अनि ग्राहकहरूलाई हामी पठाउँछौँ नि त छड्के, पठाउँदाखेरि खाएर फोहोर नफालिदिनुहोस् है, अहिले मार्छन् यहाँ सफाइ गर्नेहरूले भन्छन् होइन, त्यति चाहिँ हुँदैछ।
ए ए ए
तर त्यो एकजना मात्रै भएर भएन नि त, यहाँ जतिजना छ नि व्यापारीहरू सबै चाहिँ मा चेतना स्तर वृद्धि हुनु पर्यो क्या।
हो।
अनि उहाँहरूको व्यापार के अरे उहाँहरूले व्यापार गरेर फालेको फोहोरहरू नि त होइन, उहाँले बदाम बेच्नुहुन्छ, उहाँले स्याउ बेच्नुहुन्छ, अनि सुन्तला बेच्नुहुन्छ, सुन्तलाको बोक्रा फाल्छन् यहाँ, उहाँहरूले नै फाल्नु नै फोहोर मैला भनिदियो भने त होइन सफाइ भइहाल्छ क्या। अब यहाँ त हजारौँले गरेको फोहोर चाहिँ एकजनाले उठाएर कहाँ साध्य हुन्छ हौ होइन, त्यो त संसारमा कहीँ पनि हुँदैन क्या।
ए हो
विदेशतिर पनि कहाँ सबै सफाइ कर्मचारीले सफा गरेर साध्यै हुँदैन नि, त्यहाँ त हरेक व्यक्ति सचेत हुन्छन् होइन, फोहोर फाल्दैनन् होइन, फोहोर फालिहाल्यो कारवाही हुन्छ।
हो
अनि अलिअलि भएको फोहोरहरू सफाइ कर्मचारीले सफा गर्ने हो।
हो
अब यहाँ त हाम्रो त हजारौँ दिनमा यहाँ हजारौँजना आउँदैन होइन, हजारौँजनाले आएर यहाँ फोहोर फाल्छ, अनि त्यो दुई चारजना सफाइ कर्मचारीले आएर त सफा गर्न सक्दैन क्या।
हो
त्यो भएरले सफाइ कर्मचारी कम छन्, त्यो भएकोले हामीले सबैले सफा गर्नुपर्छ भन्ने हो।
अहिलेसम्म जीवित राख्नुको लागि हाम्रो मेयरको यो अभियानलाई जीवित राख्नुको लागि आजसम्म हामी आएका छौँ। अब मेयर साहब त अहिले अब चारैतिरको बिचराको टाउकोमा हेडेक छ क्या।
हो।
उसले हेडेक किन लिएको छ भन्दाखेरि धरानको जनताले सुख पाओस् होइन, दुःख नपाओस् भनेर चाहिँ उहाँले हेडेक लिनुभएको छ। तपाईँको पानीको हेर्नुहोस्, तपाईँको कोका खोलाको जुन उहाँले चाहिँ भिजन दिनुभएको छ, सोचेर सम्झेर लिनुभएको छ। यदि त्यो पानी चाहिँ सबै यहाँ ल्याउनु सक्यो भने हामीलाई सायद कोसीको आवश्यक पर्दैन थियो जस्तो लाग्यो है मेरो मनमा। तर मैले यो भन्नु खोजेको होइन कि कोसीको चाहिँदैन भन्नु खोजेको होइन, कोसीको पनि चाहिन्छ।
हजुर।
अब यो मात्र नभएर तपाईँको बाटो सम्बन्धी है, उहाँलाई यति साह्रो अहिले जिम्मेवारी उहाँको हेडेक छ भनेदेखि उहाँलाई अनि हामीले चाहिँ यो जुन सबै अभियानमा चाहिँ उहाँलाई चाहिँ हामीले यहाँनिर चाहिँ इन्भल्भ गरेको छौँ न। तर यसको मूल जरा भनेको उहाँ नै हो।
उहाँले जुन अभियान थाल्नु भएको थियो नि, यसलाई जीवित राख्नुको लागि चाहिँ हामीले उहाँ कोका खोला भयो, खत्री धारा भयो, ओसो भयो, सबै श्रमदान गरेर पनि हामी हर हालतमा थाकेर भए पनि हाम्रो अहिले श्रमदाताहरू, हाम्रो सदस्यहरू छ नि स्वतन्त्र नागरिक समाजको, सबै आइरहेछ।
हजुर हजुर,
उहाँबाट पनि अहिले उहाँबाट गएर खटेर आएर पनि
कोका खोलाबाट सिधै यता।
कोकाबाट सिधै यहाँ आउनु भएको एकदम।
सिधै यहाँ आएको छ।
हजुर
किन भन्दाखेरि यो अभियान भनेको सुरुको हाम्रो हर्क साम्बाङको।
हजुर,
त्यसै कारणले हर्क साम्बाङज्यूले चाहिँ किन चाहिँ यो अभियान राख्नुभयो भन्दाखेरि धरानलाई सुन्दर, स्वास्थ्य र सफा राख्नुको लागि चाहिँ यो अभियान राख्नुभएको हो। प्रत्येक धरान नगरवासी को एउटा यो भानुचोक भनेको मुटु हो।
हो।
किन यसलाई मात्रै हामीले फोकस गरेको छौँ भन्दाखेरि तपाईँको काठमाडौँबाट होस्, युकेबाट होस्, अस्ट्रेलियाबाट होस्, हङकङबाट होस्, झर्दाखेरि काठमाडौँको एयरपोर्टमा झर्छ, तर धरान आउँदाखेरि पहिला सुरु भानुचोकमा पाइला टेक्छ। त्यसै कारणले पाइला टेक्दाखेरि चाहिँ तपाईँको फोहोरहरू नदेखेको सफा होस्, एकदम सुन्दर होस् भनेर चाहिँ उहाँले अभियान थाल्नुभएको हो। अनि उहाँले मेयर पद जितिसक्नु भइसकेपछि उहाँले भ्याउनु कुरो पनि आएन, यो त सबैलाई अब बुझ्ने कुरो पनि हो। यसलाई जीवित राख्नुको लागि चाहिँ अहिले हामी आजको दिन 16 हप्ता भयो र यसरी नै धरानलाई चाहिँ सफा राख्नुमा हामी मात्रै होइन, हामी मात्रै होइन, यहाँको सम्पूर्ण धरानवासीले पनि प्रत्येक घरबाट आफ्नो आफ्नो अगाडि अनि यस्तो अभियानमा चाहिँ उहाँहरूले चाहिँ एउटा सहयोगको रूपमा उहाँहरू अगाडि बढिदिनु भने धरान त्यत्तिकै सफा हुने हो। धरान पहिला पहिला त तपाईँको पोखरा भन्दा पनि सफा हो। अघि
मणिकुमार सर, आज भनेपछि हाम्रो 16औं हप्ता चलिरहेछ, 16औं हप्ता।
16 हप्ता।
एकदम धन्यवाद सर।
हस् हस्।
श्रोता महानुभाव, तपाईँले देखिराख्नु भएको छ यो अनलाइन कम्प्युटर प्रशिक्षण केन्द्र अगाडि र लोकतान्त्रिक गणतन्त्र जुन चोक छ, जहाँबाट यहाँ चाहिँ विभिन्न प्रकारको गाडीहरू, साना गाडीहरू चाहिँ यहाँ पार्किङ गरिन्छ। यस ठाउँमा आज तपाईँले देखिराख्नु भएको छ यति धेरै क्लिन सफा देखिराख्नु भएको छ। तपाईँले यहाँ विशेष गरेर स्वतन्त्र नागरिक समाजका अगुवाहरूले चाहिँ प्रत्येक हप्ता यसरी सरसफाइ गर्दै आइराख्नु भएको छ। अहिले म भानुचोक परिसरमा छु। यो धरानको मुख्य बजार क्षेत्र भानुचोकलाई सधैँ सफा राख्नुपर्दछ। मान्छेलाई सबैभन्दा पहिला स्वस्थ रहनको लागि मुटुको जुन स्वास्थ्य राख्यो भने अन्य अङ्गहरू स्वत स्वस्थ रहन्छ भन्ने हिसाबले हामीले एक्सर्साइज गरे जस्तै प्रत्येक हप्ता यहाँ सरसफाइ गर्दै उहाँहरू आइराख्नु भएको छ। आज उहाँहरूले सरसफाइको यो 16औं हप्ता प्रवेश गरेको अवसरमा चाहिँ तपाईँको धरानको भानुचोक वरिपरिमा यसरी सफाइ गर्दै आइराख्नु भएको छ।
सरसफाइ अभियान चल्दैछ अनि उहाँले भन्नुभयो अनि के हामीलाई पनि गर्न पाउँछ भनेको, पाउँछ बाबु पाउँछ, किन पाउँदैन, झन् राम्रो तपाईँ जस्तो युवा आउनुभयो यहाँ काम गर्न।
तपाईँ कहाँबाट आउनुभयो भन्नुभयो?
धरान 9।
धरान वडा नम्बर 9बाट आउनुभयो है।
हजुर हजुर, बगैँचा चौक।
ए बगैँचा चौकबाट।
हजुर
कस्तो लागिरहेछ?
तपाईँ के विद्यार्थी हुनुहुन्छ? तपाईँ कहाँ पढ्नुहुन्छ?
हजुर, विद्यार्थी निकेतन।
निकेतनमा।
हजुर 10।
कतिमा पढ्नुहुन्छ? 10मा।
हजुर,
यो अभियानको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
आज फर्स्ट टाइम,
कसले भन्यो तपाईँलाई?
कसैले पनि भन्नु भएन। हामी चोक घुम्न आएको अनि अङ्कललाई सोधेको यहाँ के चल्दैछ अनि यस्तो अनि सरसफाइको अभियान चलेको छ, मेयर साहबले भन्नुभयो अरे हरेक बुधबारको दिन गर्ने, बिहिबार, सरी बिहिबारको दिन गर्ने, अनि हामीलाई गर्न पनि पाउँछ, पाउँछ बाबु, तपाईँ जस्तो युवाको त कमी छ यहाँ।
बिहिबार। ए एकदमै।
अनि हामीलाई खुसी लाग्यो।
भनेपछि आज पहिलोचोटि बाहिर नै तपाईँले गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, गर्दा चाहिँ अब खुसी लाग्यो।
चटक्क हेर्दाखेरि धरान बाहिरबाट आउनुभयो जस्तो देखेर हामीले होइन तपाईँलाई सोधे हौ।
हजुर
विद्यार्थी हुनुहुँदो रहेछ, आफ्ना सहपाठी साथीहरूलाई पनि भन्नुहोला होइन।
हजुर हस्
स्वतन्त्र नागरिक समाजले चाहिँ यो धरानमा प्रत्येक हप्ता चाहिँ यसरी कार्यक्रमहरू गर्दै आइरहेको छ।
हजुर।
हजुर तपाईँ धन्यवाद, thank you very much है।
मेरो नाम आभास शाह।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले देखिराख्नु भएको छ।
हामीले सरसफाइ गरिरहेछौँ। धरानमा विभिन्न अभियानहरू चलिरहेछ। हर्क साम्पाङ अभियान अन्तर्गत श्रम अभियान व्यापक भइरहेछ। यदि तपाईँहरू धरानमा आएर श्रम गर्न चाहनुहुन्छ भने अहिले हामीले कोका खोलाबाट एउटा पानी ल्याउने एउटा श्रमको सुरुवात गरेका छौँ। आज तेस्रो दिन भइसक्यो। तसर्थ तपाईँ त्यहाँ गएर पाइप तान्न सक्नुहुनेछ, पाइप बोक्न सक्नुहुनेछ। त्यसै गरी खत्रीधारामाथि बमधारा छेउमा बनिरहेको खानेपानीको ट्याङ्कीको काममा त्यहाँ पनि श्रम गर्न सक्नुहुनेछ।
त्यसै गरी तपाईँले खर्दो खोलामा गएर पनि श्रम गर्न सक्नुहुनेछ। थुप्रै ठाउँमा अहिले हामीले सुरु गर्दैछौँ। त्यसै गरी बेसारको पनि हामीले सुरु गर्दैछौँ। धरान 20 विष्णु पादुकामा बेसारको प्रशोधन केन्द्र सुरु हुँदैछ। त्यसै गरी माया धराने चिरपरिचित हाम्रो अड्किएको एउटा प्रोजेक्ट माया धराने साबुनको पनि सम्माननीय अदालतबाट hello, one way, one way, one way, तपाईँ जरिमाना पर्नुहुन्छ, तपाईँ जरिमानामा पर्नुहुन्छ, तपाईँ फर्किनुहोस्।
वान वे उल्लङ्घन गर्दै एकजना युवा आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। उहाँले
पानी छ भनेर नआइदिनु होला।
अलि यतासम्म आउनु पर्छ।
स्वच्छ धरान सफा धरान अभियान स्वतन्त्र नागरिक समाजको संयोजनमा भइरहेको छ।
पहिला चाहिँ 10मा त 10 भरिन्थ्यो, आजभोलि त दुईवटा तिनवटा मात्रै भरिन्छ। लु हेर्नुहोस् न, त्यहाँ खाली खाली हुँदैछ।
खाली खाली नै देखिरहेको छु मैले होइन।
लु हेर्नुहोस्, यस्तो परिवर्तन पनि परिवर्तन सीमा छैन कि महापरिवर्तन भइसकेको
यहाँ
त्यसै गरी
छ
यस धरानमा
नेपाल
16औँ हप्तामा।
16औं हप्तामा
ओइल कर्पोरेसन तपाईँलाई धेरै धेरै धन्यवाद
हजुर, 16औँ
धेरै परिवर्तन भइरहेको
दिन चाहन्छु।
हप्तामा चाहिँ अब डस्टबिन हेरिहाल्नु न, भरिँदै छैन।
तपाईँले पालो गरिदिनु भएको खण्डमा।
यसको मतलब हामी सबै धरानको नागरिक सचेत भइसकिएछ कि
त्यसै गरी
हजुर हजुर,
स्वच्छ धरान हाम्रो अभियान भन्ने चाहिँ नारा चाहिँ हाम्रो मेयर
प्रत्येक बिहिबार स्वच्छ
सफल हुँदैछ।
साहबको जो नारा हामीलाई दिएर हामीलाई अगाडि बढाउनु भएको छ,
धरान सफा धरान अभियान चलिरहेछ।
हजुर,
त्यसै गरी शुक्रबार 4:30 बजे लागु औषध विरुद्धको सचेतना अभियान
स्वच्छ धरान हाम्रो अभियान। लु हेर्नुहोस्, अहिले डस्टबिनै भरिने छोड्यो हेर्नुहोस् त, त्यो छ
भनेर चाहिँ परिवर्तन
हरेक हप्ता भइरहेछ।
परिवर्तन, महापरिवर्तन छ हजुर हजुर हजुर, एकदम।
आमूल भइसक्यो होइन।
त्यसै गरी श्रम अभियान अब चाँडै नै हामीले बिरुवा रोप्ने अभियान सुरु हुँदैछ सिजन।
र सफा धरान बनाउनको लागि हामीले गरेको यो अभियान हो। सफल हुँदै गएको हामीले महसुस गरेर हामी अत्यधिक खुसी छौँ।
हस्, धन्यवाद, धन्यवाद। र उहाँहरूको यो अभियान चाहिँ अनेक परिवर्तन हुँदै गइरहेको भन्ने उहाँले भन्दै हुनुहुन्छ।
आदरणीय दर्शक श्रोता महानुभाव, तपाईँले यहाँ देखिराख्नु भएको छ यस इलाकामा चाहिँ सधैँ यसरी सचेत स्वतन्त्र नागरिक समूहले चाहिँ यो सरसफाइ अभियानलाई चाहिँ तीव्रता दिँदै आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यसरी बजार क्षेत्रमा रहेका विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले सरसफाइ गर्दै आइराख्नु भएको छ।
यताको होइन, यताको उहाँले
यहाँ उहाँहरूले आफूले राखेको स्टलहरूमा आफैले सरसफाइ गर्ने भनेर भन्नुभएको छ। यत्रतत्र रूपमा चाहिँ यसरी छरिएर रहेको छ, तर उहाँहरूले आफैले सरसफाइ गर्ने भनेर भनिराख्नु भएको छ। यो एउटा मिनी बजार जस्तै रहेको क्षेत्रभित्र पनि सरसफाइ आफै गर्ने भनेर भन्नुभएको। यो अहिले हामी चाहिँ भानुचोकको सार्वजनिक टोयलेटभन्दा बाहिरपट्टिको क्षेत्रमा हामी आइपुगेका छौँ। यसरी स्वतन्त्र नागरिक समाज धरानबाट चाहिँ प्रत्येक हप्ताको बिहिबार यसरी नियमित रूपमा सरसफाइ अभियान सञ्चालन गर्दै आइराख्नु भएको छ। तपाईँले यसरी यहाँ देखिराख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ यो भानुचोक क्षेत्रमा चाहिँ सधैँ प्रत्येक हप्ता यसरी सरसफाइ गर्दै स्वतन्त्र नागरिक समाजले चाहिँ यो सफाइ अभियानलाई तीव्रता दिइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यतापट्टि एक ग्रुप हुनुहुन्छ भने योभन्दा पारिपट्टि अर्को ग्रुप हुनुहुन्छ। उहाँहरूले यहाँ भएको एकमात्र शौचालयलाई पनि, सार्वजनिक शौचालयलाई पनि सधैँ सरसफाइ गर्दै आइराख्नु भएको छ। आदरणीय दर्शक श्रोता महानुभाव, तपाईँले देखिराख्नु भएको छ स्वतन्त्र नागरिक समाज धरानले प्रत्येक हप्ताको बिहिबार यसरी साँझ चाहिँ धरानलाई सरसफाइ गर्दै आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। धरानको यो सडक दायाँ बायाँ किनारमा र यो एकमात्र रहेको शौचालयलाई पनि प्रत्येक हप्ता चाहिँ उहाँहरूले यसरी सरसफाइ गर्दै सचेतना कार्यक्रम जागरण गर्दै आइराख्नु भएको छ। यसरी एक एक भएर सबैजनाले चाहिँ साथ र सपोर्ट दियो भने हाम्रो आफ्नो धरानलाई सफा धरान बनाउन सकिन्छ भन्ने उद्देश्यका साथमा उहाँहरूले यो क्याम्पेन सञ्चालन गर्दै आउनुभएको हो। तपाईँले यसरी देखिराख्नु भएको छ। यसमा विभिन्न प्लास्टिक जन्य पदार्थ, गुटकाका खोलहरू, सिगरेटका खोलहरू, कफी चिया पिएका र विभिन्न फोहोर मैलाहरू चाहिँ यत्रतत्र यहाँ आउने यात्रुहरूले फाल्ने गरेका छन्।
तपाईँले यति भनिदिनुमा त्यतिमै धन्यवाद तपाईँलाई।
यस्ता फाल्ने चिजहरूलाई चाहिँ हामीले आफैले विसर्जन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा उहाँहरूले यो कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको हो। दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ यो बस स्टपको चारैतिर चाहिँ उहाँहरूले छरिएर रहेका यो फोहोर मैलाहरूलाई चाहिँ उठाएर आफैले आफ्नो डस्टबिनहरूमा विसर्जन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यो बजारको यो प्राङ्गण पनि उहाँहरूले सफाइ गर्न लागिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यो परतिर हुनुहुन्छ धरान वडा नम्बर 9बाट आउनुभएको भाइ, उहाँले पनि यो सफाइ अभियानलाई साथ दिनुभएको छ भने यहाँ पनि उहाँहरूले यसरी यो रहेका महिलाहरूलाई आउनुभयो।
म त धरान 11।
ए 11बाट आउनुभएको भनेपछि यो तपाईँले सधैँ आउनुहुन्थ्यो?
म मेरो फ्री टाइममा चाहिँ म सधैँ आउँछु।
ए जोडिँदै आउनु भएको छ है।
हजुर हजुर।
ए हजुर, तपाईँको नाम के भन्नुभयो?
मेरो नाम लक्ष्मी गुरुङ।
ए लक्ष्मी बहिनी पनि आज यो कार्यक्रममा आउनु भएको छ। कस्तो लाग्छ तपाईँलाई यो क्याम्पेन ठिकै हो?
यो एकदम राम्रो हो जनचेतनाको लागि। पहिला त यहाँ धेरै फोहोरहरू थियो, तर धेरै सुध्रिएको छ, मान्छेहरूमा धेरै जनचेतना चाहिँ आएको छ।
अब तपाईँहरूले सफाइ गर्दै जाने, उहाँहरूले थुपार्दै जाने त यो त राम्रो भएन नि त।
हजुर भएन, तर हामीले गर्दै जाँदाखेरि उनीहरूकोमा चाहिँ धेरै पोजिटिभ थिङ्किङ चाहिँ आएको छ। अनि यस्तो गर्नु हुँदैन भनेर अहिले यहाँभन्दा पनि उता साइडमा धेरै फोहोर हुन्छ होइन, अनि त्यहाँको मान्छेहरूले चाहिँ अहिले धेरै सफा पनि गर्नुभएको छ।
जो सकारात्मक प्रभाव पर्दै आएको छ होइन।
हजुर हजुर।
हामीले धरानमा पुग्दाखेरि चाहिँ आफूसँग भाव निस्केका कुराहरू फोहोरहरूलाई जताभावी फाल्नु हुँदैन है, डस्टबिनमा गर्नुपर्छ भनेर मान्छेले यताउति हेर्नु थालेको छ है।
हुँदैन। हजुर हजुर। हजुर।
हुन्छ, उहाँ बहिनी पनि यसरी जोडिनु भएको छ। तपाईँले देखिराख्नु भएको छ यो धेरै ठुलो फोहोर त होइन, तर साना फोहोरले धेरै ठुलो प्रभाव पार्दो रहेछ। यहाँ तपाईँले देखिराख्नु भएको छ गुटखा, यस्ता प्लास्टिकका चिजहरू, यसले गर्दाखेरि धरान सहरलाई चाहिँ कुरूप बनाउँदो रहेछ। त्यसैले सबैजनाले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्नको लागि पनि यसरी यो हरेक बिहिबार साँझ चाहिँ यो क्याम्पेन सञ्चालन गर्दै आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यहाँ अहिले तपाईँले देख्नुहुन्छ यो वरिपरि चाहिँ मास्क लगाएर, हातमा चाहिँ ग्लोभ्स लगाएर उहाँहरूले हातमा झाडु सहित यो ठाउँलाई, यो धरानको मुख्य बजार क्षेत्र रहेको यो भानु चोकको बस स्टपमा चाहिँ उहाँहरूले यो सफाई अभियान सञ्चालन गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। धरानको घन्टाघर वरिपरि र लोकतान्त्रिक चोकमा रहेको त्यो स्ट्यान्ड र धरान भानु चोकमा रहेको यो मुख्य बजार क्षेत्रको चाहिँ तपाईँको बस स्टपमा पनि उहाँहरूले यसरी आफ्नो सफाई अभियान सञ्चालन गर्दै आइराख्नु भएको हो। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो ठाउँमा अहिले यसरी सरसफाइ अभियानलाई चाहिँ उहाँहरूले तीव्रता दिइराख्नु भएको छ।